मानिसहरू त्योभन्दा दोब्बर तेब्बर सङ्ख्यामा छन्। ती मानिसहरू अब यो देशमा परिवर्तन चाहन्छन् र परिवर्तनका लागि एउटा त्यस्तो विश्वासयोग्य छोरो अथवा छोरीलाई खोजिरहेका छन् यो देशका मानिसहरूले, जसले यसपटकको चुनावमा आफ्नो उपस्थिति जनाओस् र राजनीतिक यात्रा सुरु गरोस्। तपाईहरूले आशा गरेको, तपाईहरूले भरोसा गरेको, तपाईहरूले विश्वास गरेको त्यो छोरो म आफू हुँ भन्दै तपाईँको मैदानमा आएको छु। मलाई विश्वास छ, हिजो तपाईँले दिनुभएको आशीर्वाद, हिजो तपाईँले दिनुभएको माया, हिजो तपाईँले गर्नुभएको जति पनि भरोसा छ त्यसलाई आधार मानेर म इमान्दारिताका पूर्वक तपाईँले आशा गर्नुभए जस्तो देशको मार्गचित्र कोर्नको निमित्त शिरमा कफन बाँधेर अलिकति पनि नडराइकन अगाडि बढेको छु। मलाई थप आशीर्वाद तपाईँहरूले दिनुहुनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा के भएको छ र भन्ने धेरैलाई प्रश्न लाग्दो हो। यति धेरै आक्रोश किन गर्नुहुन्छ, यति धेरै दलहरूको विरुद्धमा किन बोल्नुहुन्छ भन्ने लाग्नेहरूले मैले टेलिभिजनमा बनाएका 700-800 वटा कार्यक्रमहरू हेर्नुभयो हुन्छ। ती सबै आवाज नागरिकको दुःखको आवाजहरू हो। आज कहीँ कतै सरकारी जग्गा खाली देख्नै हुँदैन, भूमाफियाले आँखा लगाउँछ। त्यो सरकारी जग्गा कसरी हडप्ने भनेर विभिन्न च्यानलबाट बिचौलियालाई घुसाएर कुनै पनि हालतमा कौडीको भाउमा सरकारी जग्गा हडपेर छोड्छ। हेर्ने कसले? आज एउटा पनि हेर्ने मान्छे छैन। एउटा दलको सरकारभन्दा अर्कोले के भन्छ? काङ्ग्रेसको सरकारभन्दा एमाले के भन्छ? वाइट बढी काण्ड गरेका थियौ नि, भ्रष्टाचारमा यी कामहरू गरेका थियौ नि, पख तिमीहरूलाई भनेर भन्छ। अनि आफू सरकारमा पुगिसकेपछि आफूले सार्वजनिक गरेको त्यो काण्ड, आफूले भ्रष्टाचार गर्यो काङ्ग्रेसले भनेको त्यो काण्डलाई सार्वजनिक गर्न सक्दैन ऊ चुपचाप बसिरहन्छ, किनकि जनता झुक्क्याउनका लागि, भोट कमाउनका लागि उसले विरोध गरेको हो। अनि त्यही फेरि प्रतिपक्षमा पुग्छ, प्रतिपक्षमा पुगिसकेपछि अनि फेरि त्यो सरकारमा पुग्छ, अनि सरकारमा पुगेपछि काङ्ग्रेस एमालेलाई भन्छ कोरोना महामारीका बेलामा विभिन्न औषधि खरिदमा अनियमितता गरेको खोइ भनेर हिजो जब काङ्ग्रेस विपक्षमा हुँदा भन्थ्यो, आज आफ्नै सरकार छ। हिजो कोरोना कालमा औषधिमा कमिसन खाने मान्छेलाई समाउनको निमित्त कङ्ग्रेसलाई कसले रोक्यो? कसैले पनि रोकेको छैन। फरक यति हो कि यी खाने कुरामा एक अर्कासँग भित्रभित्र साँठगाँठ गरेर मिल्छन्, जसरी चुनावमा मिल्छन्, जसरी गठबन्धन गरेर मिल्छन्, ठगबन्धन गर्न पनि मिल्छन्, गठबन्धन पनि गर्न मिल्छन्। बस हामीलाई 5-5 वर्षमा भोट हाल्नका लागि मिठा भाषण सुनाएर जान्छन्, हामी झुक्किन्छौँ। तर यस पटक हामीलाई झुकिने सुविधा छैन। अब तपाईँ झुक्किनु भयो भने त्यो झुक्क्याइ तपाईँको झुक्क्याइ हुँदैन, त्यो झुक्काइको शिकार तपाईँ र म हुँदैनौँ, हुर्कँदै गरेका हाम्रा ससाना बालबालिकाहरू हुनेछन्। अब सोच्नुहोला, जीवनमा आउने पुस्ताका लागि हामीले धोका गर्ने कि नगर्ने, अब आउने पुस्ताका लागि हाम्रो हातले न्याय गर्ने कि नगर्ने, यो जिम्मा तपाईँहरूलाई छोड्न गइरहेको छु म। यो यसपटकको चुनावमा हामीले निर्णय गर्नुपर्नेछ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उपस्थित आदरणीय दाजुभाइ, नारा पछि लगाउला, धन्यवाद तपाईँहरूले, नारा पछि लगाउला। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले अर्को एउटा भाष्य तयार गर्न खोजिएको छ। यी नयाँ आएकाहरू खास काम गर्न सक्दैनन्, स्वतन्त्र भन्नुहोस्, स्वतन्त्र पार्टी भन्नुहोस्, अथवा नयाँवालाले केही गर्न सक्दैन भन्ने प्रमाणित गर्नको निमित्त जनताले अनुमोदन गरेर, जनताले आँट गरेर, साहस गरेर जिताएर पठाएका मान्छेहरूलाई असफल पार्नको निमित्त साँठगाँठ गरिएको छ। फोहोरको व्यवस्थापन गर्न नदिएर, फोहोरमाथि चरम राजनीति गरेर बालेन शाहलाई केही गरी बदनाम गर्न सकियो भने यी देख्यौ फुच्चिङ भन्न पाइन्छ भनेर यिनीहरू भ्याल काटेर बसिरहेका छन्। कुनै पनि हालतमा बालेनलाई असफल हुन दिने छैनौँ। हामी त्यसका लागि जे गर्नुपर्छ तयार छौँ। राजनीतिको यो खेल सुरु भइसकेको छ। यदि हर्कहरू बालेनहरू असफल भयो भने त्यसको दोष दिन पाइन्छ र नयाँ परिवर्तनका लागि आएका स्वतन्त्र उम्मेदवारहरू, गैरदलीय उम्मेदवारहरू र हामी जस्ता नयाँ दललाई देख्यौ यिनीहरूले के गर्न सक्छन् भन्ने कुरा भन्न पाइन्छ भनेर असफल बनाउनका लागि घिनलाग्दो राजनीतिक खेल सुरु भइसकेको छ। नेपाली जनताले चिनेका छन्। यसका लागि तपाईँले विश्वास गरेर जिताएर पठाउनु भएका यी आशा लाग्दा युवा।
राजनीतिज्ञहरूको सफलताको लागि पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानै पर्छ। हामी कसरी सहयोग गर्न सक्छौँ बालेन हर्कहरूलाई र नयाँ आएका मानिसहरूलाई भन्ने कुरा हामी प्रमाणित गर्न चाहन्छौँ। यसकारणले यो आवाज सरकारको कानमा पुगोस्, यो आवाजलाई सबैले कान कानमा पुर्याइदिनु होला, यसलाई फैलाइदिनु होला कि हामी उहाँहरूलाई असफल हुन दिने छैनौँ। असफल बनाउने जुन खेल चलिरहेको छ त्यो खेललाई हामी समाप्त नगरिकन विश्राम दिने पक्षमा छैनौँ। आज नागरिकका दुःख हेर्नुहोस्, आज आम मान्छेका दुःख हेर्नुहोस्। यहाँ भएका कोही पनि मान्छेहरू उपस्थित हुनुहुन्छ, यत्रो ठुलो जमातमा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य उपचार गर्नु पर्यो भने हामीले प्राप्त गरेको अस्पताल कुन अवस्थामा छ हामीले देख्दै आएका छौँ। मलाई विश्वास छ यो हलमा भएका कोही पनि मान्छेले 8-10 लाख खर्च गरेर उपचार गर्न पाउँदैन, सक्दैन, त्यो पहुँच नै पुग्दैन, आफ्नो घर खेत बेच्नुपर्ने अवस्था आउँछ। तपाईँ हाम्रै बिचमा बसेका, यहीँ बसेर राजनीति गरेका, आज पनि तिनले चियाको पैसा नतिरेका चिया पसलहरू बजारमा छ्यापछ्याप्ती छन्। तिनको हैसियत हेलिकप्टर नचढी नपुग्ने कसरी पुग्यो? आज तिनीहरू जहाँ जाँदा पनि हेलिकप्टर चढ्ने अवस्थामा कसरी पुगे? उनीहरूका छोराछोरी सहरका ठुला ठुला अस्पतालको एसी भएको क्याबिनभित्र उपचार गर्न सक्ने हैसियतमा कसरी पुगे? उनीहरू पुगे, हामीलाई दुःख छैन। त्यो सुविधा आम जनताले पनि पाउनु पर्यो। एउटा नेपालीको छोरोले, नेपालीको छोरीले सरकारी अस्पतालमा जुन सुविधा प्राप्त गरिरहेको छ, यो सुविधा हाम्रो लागि स्वीकार्य छैन। राजनीतिले यदि हामीलाई बाँच्न दिँदैन, हामी बिरामी पर्दा सहजैसँग उपचार गर्न दिँदैन भने त्यस्तो राजनीति कसका लागि, के का लागि? यसपटक त्यस्तो राजनीतिको तार काट्नको लागि हामी आएका छौँ। आज हेर्नुहोला, आज आम जनताका छोराछोरीहरूले पढ्ने विद्यालयको अवस्था हेर्नुहोस्। यो हलमा पनि आउन नभएका कयौँ मानिसहरू छन् जो यो हलमा आउन पाएका छैनन्। दैनिकी गुजारा टार्नको निमित्त उनीहरू आफ्नै काममा व्यस्त भएका छन्। उनलाई यी भाषणहरू, सभाहरूसँग कुनै लिनु दिनु छैन। आज यो भाषण सुन्न आउँदा बेलुकाको छाक टार्न उनीहरूलाई गाह्रो हुन्छ। त्यस्ता नागरिकहरूको सन्तानले आज कस्तो शिक्षा प्राप्त गरिरहेका छन् र त्यसरी कमसल शिक्षा प्राप्त गरेर प्रतिस्पर्धाको यो युगमा गरिबका छोराछोरीहरूले अबको युग कसरी हाँक्लान्, उनीहरूले कस्तो शिक्षा प्राप्त गर्लान्, त्यसको पीर उहाँहरूलाई आज छैन। उहाँहरूलाई एउटै मात्र पीर छ, चुनाव जित्ने। चुनाव जित्नका लागि चुनाव जित्ने बाहेक अर्को कुनै पनि मुद्दा उहाँहरूको छैन। अर्को कुनै पनि मुद्दा उहाँहरूको नभएको कारणले गर्दा कृपया एकछिन नारा नलगाउनु होला, एकैछिन नारा नलगाउनु होला, अरूलाई सुन्न दिनु होला। हामीले जय जयकार गर्ने जनताको, नेताको जय जयकार गर्न जरुरी छैन। यो देशमा मैले मात्र होइन, यो देशमा जय जयकार गर्नुपर्ने काम कुनै नेताले गरेको छैन। त्यस कारणले कसैको जय जयकार गर्नुपर्ने दिन आएको छैन अहिले, चिन्ता नगर्नुहोस्। जुन दिन जय जयकार गर्नुपर्ने दिन आउँछ त्यो दिन हामी अवश्य पनि गरौँला। र आज जनताको स्वास्थ्य र शिक्षामाथि जुन खेलवाड भएको छ त्यो खेलवाडलाई उनीहरूले व्यवस्था गरिरहेका छन् र निरन्तर आफ्ना लागि चुनाव जित्ने बाहेक अर्को माहौल बनाइरहेका छैनन्। आज पनि स्थापित राजनीतिक दलका नेताहरूलाई चुनाव जसरी पनि जितिन्छ भन्ने विश्वास छ। यो जसरी पनि भनेको के हो? न जनताले मन पराएका छन्, न उनीहरूको काम पारदर्शी छ। भ्रष्टाचारमा लिप्त भएको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले प्रश्न पारेका छन्। जनताका छोराछोरीहरूले राम्रो शिक्षा दीक्षा पाएका छैनन्, स्वस्थ खानेपानी पाएका छैनन्, अस्पतालहरू दयनीय अवस्थामा छन्, बाटोघाटोहरू कमिसन खाएर यति कमजोर बनाइन्छ कि बनेको 2 महिना, 4 महिना, 8 महिना, 10 महिनामा भत्किरहेका छन्। संरचनाहरूको हालत त्यस्तै छ, पुलहरूको हालत त्यस्तै छ। कुनै पनि चिज ठिक ढङ्गमा चलेको छैन, कुनै पनि काम ठिक ढङ्गले भएको छैन। तर पनि निरन्तर त्यही मान्छेले चुनाव कसरी जित्छ? मलाई यसको जवाब कसले दिन्छ? कसरी जित्छ निरन्तर चुनाव? यस्तै भइरहेको छ। यस कारणले जित्छ कि हामी यस्ता समारोहहरूमा आउँछौँ, हामी हाम्रा सामाजिक सञ्जालहरूमा असन्तुष्टिहरू पोख्छौँ, तर जब भोट हाल्ने दिन आउँछ, थाहा छैन त्यो भोट हाल्ने दिनमा हामीलाई के हुन्छ, केले छुन्छ, के रोग लाग्छ, हामीले भोट परिवर्तन गर्न सकेनौँ। त्यो राम्रो विकल्प प्राप्त नभएर हो भन्नुहुन्छ भने तपाईँले माया गरेको म राजनीतिक दलसहित दल बलसहित आएको छु। यदि साँच्चै नै एउटा असल विश्वासिलो मान्छे खोजिरहनु भएको हो भने त्यो विश्वासिलो मान्छे बनेर तपाईँको दुःख सुखमा साथ दिँदै दिँदै म आफू आफ्नो दलसहित उपस्थित भएको छु। यदि यसपटक तपाईँहरूले हामीलाई नै कुर्नु भएको हो भने यहाँ आएको छ विकल्प, हामी हौँ विकल्प होइन, सङ्कल्प बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू समक्ष आएको छ। मङ्सिरमा आउने चुनावमा तपाईँहरूले घरमा मात्र होइन मतपत्रमा पनि घन्टी बजाउनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको र मेरो नाता सत्कर्मको नाता हो। तपाईँले मलाई भाषण गर्न आउने नेताको रूपमा कहिले पनि चिन्नु भएको होइन, यो मेरो बाध्यता हो। तपाईँहरूको दुःखलाई म कसरी हरण गर्न सकुला, तपाईँहरूको सुख दुःखमा कसरी सहभागी बनुला भनेर मैले आफ्नो कार्यक्रमलाई सकेसम्म प्रभावित पारेँ, सकेसम्म प्रभावकारी बनाउने कोसिस गरेँ, तर त्यसले पर्याप्त भएन। दूर दराजका कैयौँ आमा बुवाहरू अझै पनि आँसु झार्दै आउने क्रम रोकिएन। यसतर्फमा म तपाईँको दुःखलाई जरैबाट उन्मूलन गर्न सक्छु कि भन्ने।